Welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। सो आज नेक्स्ट डे फाइनली है, आज भनेको मेरो यो सिम्लेको घुमघाम तेस्रो दिन पनि भइसकेको छ र हामी भनेको बर्थडेमा आएको थियौँ होइन। अनि त्यहाँ हाम्रो मटी सोल्टिनी चाहिँ झन् साह्रो झन् साह्रो बिराम भएको कारणले गर्दाखेरि चाहिँ अब बर्थडे पनि नमनाइहाल्यो जस्तो छ। फेरि अब हामी गाईघाटतिर झर्नुपर्ने जस्तो अब हुँदैछ। अब आजै झरियो भने भोलि हो बर्थडे, भोलि 4 गतेको दिन। अब आज बर्थडे हो ए आज बिराम भएको कारणले गर्दा अघि बिहान पनि त्यस्तै बिरामले भेटेको थियो। तपाईँको गानो हो क्या, त्यो गानो अब एकदमै दुख्छ नि त पेट होइन एकपल्ट हो। त्यस्तो भएको कारणले गर्दाखेरि अब बिहान धामीसामी यसो फुकफाक गरेर अलिअलि सन्चो यताउति भएको थियो। अनि फेरि अहिले त्यस्तै भएको छ र अब अहिलेतिर अटो गयो भने घरकै छ अहिले चाहिँ गयो भने चाहिँ म आजै झर्नु पऱ्यो। अनि मेरो साथमा हुनुहुन्छ दिदी, मलाई घुमाउनु लिएर आउनुभएको पर चटपटे खाइयो, जिउ खाइ नसकिने बोकेको दुईजनाले 200 को ड्यु। तपाईँको अलिकति विकट विकट क्षेत्र हो नि त। अब यो ठाउँमा भनेको रोडहरू यस्तो राम्रो छैन। यो ठाउँसम्म सामानहरू ल्याइ पुऱ्याउँदा अलिकति महँगाइ चाहिँ बेसी हो। यसलाई 200 रुपियाँ पर्छ, गाईघाटमा 190 180 पाउँछ भने त्यस्तो जस्ट ठाउँ अनुसार
गाईघाटमा 190मा पाउनु, यहाँ 200मा पाउनु ठिकै त हो नि।
10 रुपियाँ है।
अनि भाडै लाग्छ त्यति त,
हो अघि लाइफ ज्याकेट लगाएर म पौडी खेलेको गाइजहरू। यस सरी त्यसलाई झन्डै बगाएको तर आज तल पुऱ्याइछ।
बगाएर तल पुर्याइसकेको थियो।
हामी त त्यो बाहिर त्यो अस्तिको भाइ थियो नि, त्यो बाहिर म त नाउ चाल्दै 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 माथि ठेल्दै ठेल्दै पुऱ्याएको। सरी त्यो तल चुप्लुक चुप्लुक गरिदिन्छ लौ तल पो पुऱ्याइसकेको छ दोबारमा बगायो कि बगायो, दुई चार घुड्की पानी खाइगएछ। धन्न लाइफ ज्याकेट लगाएको थियो तर पनि हुन्छ, केही पनि हुन्थेन। त्यो खुस्की गयो भने आत्तिको सुरुमा त के के हुन्छ भन्छ, चाड चुर पारेर के त बगाउनु पनि सक्थ्यो नि। त्यो भएर माथि नाउमा फेरि पानी भरिन आँटेको रहेछ।
मान्छेकोमा सास जान आँटिसकेको थियो कि।
नाउमा पानी फ्याँक्नु के, तर नाउ पल्टिन्छ कि भन्ने डर, नाउमा पानी नाउ डुब्छ कि भन्ने डर। यता सरिता फेरि तल तल कि तल ऊ बगायो कि बगायो, यहाँ माथि बगायो कि बगायो बगायो कि खैको नि त एकचोटि फोन गरेर त बगायो कि बगायो भने मेरो पालो फुत्तै हाम फालेर झरेको गुडुडु, फेरि ढुङ्गा चिप्लो न चिप्लो चिप्लिँदै झरेको।
यहाँ माथि धामी बस्छ, धामी लिन जानुपर्छ क्या हो? सुन, उयोनिर मेरो ब्यालेन्स छैन।
ल थर्के
त्यो
मन साप्रो चाहिँ हो, ल थर्के होइन मन साप्रो पाइयो गाइस। पहिलोचोटि जङ्गली जनावर देखियो। पहिरो हेर्नु न, पहिरो चाहिँ ल्वात्लो झरेको छ यतातिर।
ऐ डाँडा माथि हो धामीको घर,
यी मास्तिर हेर्नु न गाई चाहिँ कस्तो पहिरो गएको ल्वात्लो झरेको छ यो बाटो चाहिँ। आमा यहाँ तल भिड छ पुरा, स्वाते झऱ्यो पनि सँगै हो तल रोड छ यी मासतिर। तपाईँको विकास त भनेर सोचेँ कि तर बत्ती नै रहेनछ हो, एकदम नौलो कुरो, बत्ती झिकेर आएछ होला। पारी चाहिँ खोटाङ पर्छ है, यो पारी दिक्तेल भयो खोटाङ, यता उदयपुर सिम्ले। तल तल यो छ नि ऊ तल गोठालो गएर यहीँ लडेको।
उही हो म लडेको
यहाँ स्कुल चाहिँ के स्कुल पो भन्छ याद भएन,
बालकन्या।
बालकन्या स्कुल। 3 क्लाससम्म थियो अरे पहिला, 5 क्लाससम्म भएको। अब अहिले गाउँघरमा भने केटाकेटीहरू सबै पढ्नु सहरतिर गएर गए, पहिलाको जस्तो हुँदैन नि त। अनि पहिला भनेको छोराछोरी पनि मिनिमम पनि 8-9वटा त जन्माउने, अनि 8-9वटा जन्माउँदाखेरि पनि एउटा घरबाट मिनिमम पनि विद्यार्थी 4 जना जति जान्थ्यो। अब अहिले भनेको दुईवटा, एउटा छोरा एउटा छोरी। सो फाइनली गाई चाहिँ रात पनि परिसकेको छ। अनि हाम्रो सोल्टिनी बिरामी हुनुहुन्थ्यो त, मटी सोल्टिनी, अनि बिरामी भएर धामी सामी झाँक्री यताउति लगाएर अनि हाम्रो यहाँ सोल्टिनीको बुवा, सो उहाँ चाहिँ धामी पुऱ्याउनु जानुभएको, आफै बेपत्ता हुनुभएको, हराउनु भयो क्या। न
आउँदै हुनुहुन्छ।
ठ्याक्कै हो लु, न धामी भेट्नु न के। अनि लास्टमा खोज्नु हिँडेको हामी। सो अहिले हिँड्दैछौँ हामी। यहाँ सरिता छ, टच फालिरहेको छ हाम्रो भाइ, मम्मी, बुवा हो त।
जाँदा यस्तो बाटो।
यसो।